तर मलाई सम्झना छ गणेशमानजीले त्यही बेलै के भन्नुभयो भने अब 1-1.5 वर्षभित्र यो देशमा परिवर्तन हुन्छ भन्नुभएको थियो।
25 वर्षको एकजना युवाले के सोध्छ होला कि म टिकट पाउँछु र म जित्छु अनि त्यसपछि मन्त्री बन्छु भन्ने सोध्छ जस्तो लाग्छ हजुरलाई?
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
बाजुरादेखि 41औँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइन्जेलसम्ममा चाहिँ यो भनौँ न यो 5 दशकलाई यसो समग्र रूपमा हेर्दाखेरि होइन, कहिले कल्पना गर्नुभएको थियो?
कल्पना त अलि चाँडैदेखि कल्पना गरेको। उमेर पुग्छ, उमेर पुगेपछि चुनाव लड्नुपर्छ, मन्त्री हुनुपर्छ भन्ने। चाँडै भनेको हामी जुन बेला एसएलसी पास भयौँ त्यो बेला देशमा प्रजातन्त्र आयो। त्योभन्दा पहिले राजनीतिक चेतनाबाट हामी दीक्षित हुने मौका पायौँ। मैले तिनधारा संस्कृत छात्रावासमा बसेँ, त्यहाँ पुरा राजनीतिक माहौल हुन्थ्यो। त्यसमाथि पनि डेमोक्रेटहरू, नेपाल विद्यार्थी सङ्घको वर्चस्व थियो, नेताहरू आउनुहुन्थ्यो त्यहाँ। गणेशमान सिंह समेत 45 सालको भदौ असोज यस्तै समयमा आउनुभयो। 3 घन्टा उहाँले भाषण गर्नुभयो। उहाँले आफ्नो जीवनका राजनीतिक अनुभूतिहरू प्रकट गरेको ती कण्ठस्थ छन् मलाई अहिलेसम्म पनि, किनकि त्यो उमेर भनेको त्यो बेला 45 भनेको म 15 वर्षको थिएँ, कक्षा 9 मा पढ्थेँ म छात्रावासभित्र। यो कुराले त्यहाँभित्र राजनीतिक गतिविधिका बारेमा धेरै जानकारी हुन्थ्यो। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला उहाँहरू नेताहरूका बारेमा, नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्ने नेताहरूका बारेमा, र त्यहाँभित्र माहौल कस्तो थियो भने काङ्ग्रेसमय माहौल थियो। त्यहाँभित्र छिर्ने हरेक व्यक्तिको अभिवादन हामी त्यही बेला जय नेपाल भन्थ्यौँ, भन्नुपर्छ भन्ने लाग्थ्यो एकअर्कामा। अनि कहीँ कतै वक्तित्व कला वाद विवादमा भाग लिन जाँदा पनि अरू स्कुलबाट आएकाहरूले आफ्नो भनाइ टुङ्ग्याउँदै गर्दा जय देश जय देश जय नरेश भन्नुहुन्थ्यो, हामी जय नेपाल भन्थ्यौँ। र हामी कसरी त्यसमा छलफल गर्थ्यौँ भने जय देश जय नरेश भनेर भनिरहनु पर्दैन, जय नेपाल भनेपछि त्यहाँ नरेश पनि अट्छन्, देश पनि अट्छ, जनता पनि अट्छन्। सिङ्गो जय नेपालले सबै कुरा बोकेको हुन्छ। हामीले त्यसरी हाम्रो अग्रजहरूले सिकाउनुहुन्थ्यो। त्यो सिक्ने ठाउँ कसरी अनुकूल थियो भने हामी कक्षा 8 देखि त्यहाँ पढ्न सुरु गरेको, एमए आचार्य गर्दै गरेको मान्छे समेत त्यहाँ बस्ने गर्नुहुन्थ्यो। कक्षा 8 देखि आचार्यसम्मको मान्छेहरू भएपछि धेरै अग्रजहरूको छत्रछायामा उहाँहरूको ओरिएन्टेसनमा हामी त्यहाँ हुन्थ्यौँ। त्यस कारणले पनि राजनीतिक वातावरणमा हुर्क्यौँ हामी। त्यो बेला अब कुनै बेला प्रजातन्त्र आउँछ भन्ने लाग्थ्यो र कहिले आउँछ भन्ने कुरा चाहिँ त्यस्तो थाहा थिएन, थाहा पाउँदैन थियौँ। तर मलाई सम्झना छ गणेशमानजीले त्यही बेलै के भन्नुभयो भने अब 1-1.5 वर्षभित्र यो देशमा परिवर्तन हुन्छ भन्नुभएको थियो।
46 सालसम्म हुन्छ भनेर।
हुन्छ, 1-1.5 वर्ष भनेर भन्नुभएको थियो। अब हामीलाई त त्यो केही अन्दाज थिएन, सायद उहाँ चाहिँ आन्दोलनको डिजाइन गर्दै हुनुहुन्थ्यो। पछि भनेको बेला प्रजातन्त्र आयो। आएपछि हामीलाई के लाग्न थाल्यो भने अब हामी नै हो,
16-17 वर्षको उमेर थियो हजुरको,
उमेर 25 वर्ष उमेर पुगेपछि टिकट पाउने हो अनि लड्ने हो, जित्ने हो, मन्त्री हुने हो भन्ने अब त्यो अलि चाहिँ अपरिपक्व ढङ्गले भावनामा, किशोर उमेरको भावनामै, त्यो भावुकतामै यो बाटो लिन्छौँ भन्ने चाहिँ लागेको थियो।
चुनाव लड्ने हो, जित्ने हो।
र अनि काङ्ग्रेसले राम्रो गर्छ, डेमोक्रेसीले राम्रो गर्छ, प्रजातान्त्रिक समाजवादले राम्रो गर्छ भन्ने यस्तो बुझाइ पनि प्रारम्भदेखि थियो।
अहिले आजको दिनमा होइन, 25 वर्षको भनौँ न, अब 17 वर्षतिर त नजाउँ होइन, 25 वर्षको एकजना युवाले के सोध्छ होला कि म टिकट पाउँछु र म जित्छु अनि त्यसपछि मन्त्री बन्छु भन्ने सोध्छ जस्तो लाग्छ हजुरलाई?
त्यही हामी त्यो बेला जुन भावुकता थियो, आशा थियो, ठुलो आशा थियो। देशमा शासन अन्धकारमय नै थियो, किनभने दल खोल्न पाइँदैन थियो, जुलुस नारा गर्न पनि विचार गरेर मात्रै गर्नु पर्थ्यो। विद्यार्थी सङ्गठनहरूले त गर्थे, पार्टीहरू त प्रतिबन्धित थिए। त्यो सबै अन्धकार थियो नि त एक प्रकारले। अहिले खुला छ, चारैतिर उज्यालो छ, तर पनि मान्छेको मनमा कता कता अन्धकार छ, होइन यो बाटोबाट हामी गन्तव्यमा पुगिने हो कि होइन। त्यसैले मलाई के लाग्छ भने यतिखेर पनि आशा सञ्चार चाहिँ भइरहनुपर्छ, गरिरहनुपर्छ। त्यसको लागि अब फेरि पनि फर्केर कहाँ पुगिन्छ भने नेतृत्वले आशा सञ्चार गर्न सक्नुपर्छ। त्यो बोलेर होइन कि, वचनले होइन कि, क्रियाकलापले, हाम्रा व्यवहारले, सत्कर्मले आशा सञ्चार गर्नुपर्छ। आशा सञ्चार गर्यो भने त्यो बेलाको भन्दा वातावरण चाहिँ अनुकूल छ भन्ने लाग्छ मलाई। त्यो बेला वातावरण प्रतिकूल थियो, आशा व्यापक थियो। अहिले वातावरण अनुकूल छ, तर आशा चाहिँ अलिकति कमजोर भएको अवस्था देख्छु मैले।
हिजो एकजना मान्यज्यूले भन्नुभएको रहेछ होइन, म यो टच बेस गरिहाल्छु, नेपालमै बसेर पनि मजाले चाहिँ कमाउन सकिन्छ भन्ने जुन कुरा उहाँले भन्नुभएको थियो होइन, अब त्यसको आजको दिनमा आलोचना पनि छ, साथसाथै कोही साथीहरूले त होइन हो धेरै थोक गर्न सकिन्छ भन्ने पनि छ। समाज अलिकति डिभाइडेड छ जस्तो लाग्छ हजुरलाई कि अलि साँच्चीकै अलिकति छ कि धेरै नै छ?
त्यो उहाँले मलाई के लाग्छ भने अब नेतृत्वले वास्तवमा यस्तै खालको आशा दिइरहनुपर्छ भन्ने लाग्छ मलाई। सङ्कल्प पनि चाहिन्छ। अमेरिकाको राष्ट्रपतिले त्यो बेला जोन एफ केनेडी होइन, उहाँले चाहिँ अबको 10 वर्षमा मान्छे चन्द्रमामा पुग्छ, त्यो मान्छे चाहिँ अमेरिकाकै हुन्छ भन्नुभयो।
चन्द्रमा
त्यो एउटा नेताले भन्दै गर्दा त्यो कति दुस्साहसपूर्ण लाग्यो होला। तर उहाँले चाहिँ त्यसका पछाडि चाहिँ जब राष्ट्रपति बन्नुभयो, स्कुलहरू खोल्नुभयो, कलेजहरू थप्नुभयो, आविष्कार केन्द्रहरू थप्नुभयो, विज्ञानमा ठुलो लगानी गर्नुभयो। विज्ञानको लगानीले चाहिँ वास्तवमै 10 वर्षभित्र मान्छेलाई चन्द्रमामा पुर्यायो। त्यो मान्छे अमेरिकाकै थियो। त्यसैले अब कम्प्युटर जुन आइटीलाई उहाँले हाम्रो महामन्त्री गगन थापाको यहाँले कुरा गर्नुभएको हो, उहाँले त्यसरी आशा सञ्चार गरेको त्यो निरर्थक छैन मेरो विचारमा, त्यो चाहिँ सार्थक छ। तर त्यसका लागि हामीले गर्नुपर्ने प्रयत्न चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
मान्छेलाई चित्त किन बुझ्दैन? जब मान्यज्यूहरूले भन्नुहुन्छ कि होइन, आशा देखाउँदाखेरि पनि मान्छेलाई चित्त नबुझेको देख्दाखेरि चाहिँ, स्पेसली डिजिटलमा भन्छु म होइन, हजुरहरूले साँच्चीकै डिजिटल आफैले पल्टाएर हेर्नुहुन्छ? भनौँ न सोसल साइट्सहरू हेर्दाखेरि होइन, ओके मैले भनेको कुरा चाहिँ चित्त बुझेको छैन रहेछ भनेर होइन, हेर्नुहुन्छ हजुरले?
हेर्छु म, हेर्छु, मलाई खालि अरू टिप्पणी गर्नु केही पनि छैन। तर हामी यति धेरै चेतना अभिवृद्धि भइसकेपछि केही कुरा आयो, हल्ला चल्यो भने, केही नकारात्मक कुरा आयो भने त्यसको तथ्यका पछि जाने संस्कार चाहिँ बसाल्नुपर्छ। कागले कान लयो भनेर कागको पछाडि दगुड्ने होइन कि कान छाम्ने प्रवृत्ति चाहिँ त्यो मैले पनि, तपाईँले पनि, सबैले जसले सामाजिक सञ्जाल पनि प्रयोग गर्नुहुन्छ अथवा सामाजिक सञ्जाल प्रयोग नगर्नेले पनि चिया पसलमा पनि गफ जसरी चल्छ, मैले दिँदै गरेको स्टेटमेन्ट चिया पसलमा चिया खाँदै गर्दा मैले दिँदै गरेको स्टेटमेन्ट के यो तथ्यमा आधारित छ, यो चाहिँ तथ्याङ्कमा आधारित छ, सत्यमा आधारित छ भन्ने कुराको सम्परीक्षण चाहिँ गर्ने संस्कार बसाल्नुपर्छ जस्तो लाग्छ। त्यसो हुनासाथै हामी धेरै बहकिँदैनौँ, हामी धेरै बरालिँदैनौँ र हामी धेरै विषयान्तर हुँदैनौँ भन्ने लाग्छ मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.